त्यो 40 वर्षको केटालाई मेरो नातिनी दिया थिएन भने आज मेरो नातिनीको विभत्स हत्या हुने थिएन। कम्तीमा जन्म कैदको सजाय हुनुपर्छ त्यसलाई। छ नि आफ्नो मुटुको टुक्रा आज छैन भनेपछि आफूले जन्माएर हुर्काएर पढाएर बढाएर फलोस् फुलोस् भनेर जुन बच्चालाई चाहिँ फुल जस्तो बनाएर पढाएर घटना भयो, त्यसलाई हदैसम्मको कारबाही र हदैसम्मको कानुनी कारबाहीले त्यसलाई जन्म कैदको सम्मको सजाय होस् भन्ने भन्न चाहन्छु। उसले किन समातिरहेको छैन? उसलाई त हदैसम्मको कारबाही गरेर उसलाई नङमा चाहिँ नि सियो हालेर भने पनि जसरी पनि उसँगबाट त्यो चाहिँ नि बकाएर त्यो लास कहाँ राखिस्, के कारणको लागि गरिस् भनेर स्पष्टीकरण त्यो व्यक्तिसँगबाट नलिनु त्यो अमेरिकाको कानुनको पनि।
ममता काफ्लेको हजुरबुवा हुनुहुन्छ फ्रेममा, तपाईँले देखिरहनु भएको छ। आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। हजुरबुवा नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो केदारनाथ आचार्य।
केदारनाथ आचार्य। कति वर्षको हुनुभयो?
म 61 वर्षको भएँ।
61 वर्ष। हजुरको नातिनी?
मेरो भान्जाको छोरी नातिनी।
ए हजुर मामा, उसको बुवा?
मामा, उसको बुवाको मामा म।
ए अब हजुरको घर नि यतै हो कि कता हो?
मेरो घर हेटौँडा हो।
हेटौँडा है। तपाईँले यो घटना कहिले कसरी थाहा पाउनुभयो थोरै?
मैले यो घटना युट्युब मार्फतै, यो चाहिँ नि फेसबुक मार्फत थाहा पाएँ।
हजुर, कहिलेतिर लगभग?
यो मैले लगभग अब यहाँबाट युट्युबमा जब प्रसारण हुन थाल्यो तबदेखि नै मोबाइलमा फेसबुक खोलेर हेर्दाखेरि थाहा भयो।
ए हजुर हजुर। साँच्चीकै यो घटनाले अहिले सबै नेपालीहरूको मन छिया छिया भएको छ। अब हजुरले चाहिँ कसरी लिनुभएको छ यो घटनालाई?
यो अकल्पनीय घटना चाहिँ मेरो परिवारमा, मेरो नातागोतामा, मेरा भान्जा भान्जीमा पर्न गएकोमा साह्रै दुखी भएर अनि म भान्जालाई यसो भेटेर सम्झौँ यस्तै संसार हो भनेर भन्नको लागि, भान्जालाई सान्त्वना दिनको लागि म यहाँसम्म आएको हो, सान्त्वना दिनको लागि।
सान्त्वना दिनलाई। अब त्यही त, बिहा कसरी भएको थियो थोरै केही जानकारी हजुरले गराइदिनुहोस् न।
म 25-30 वर्षदेखि तराईवासी भएर तराईमा बसिरहेका थिएँ।
हजुर।
नाता त नजिकै हो, भए पनि टाढा टाढा भएपछि सधैँ हाम्रो भेट हुँदैन थियो, फोनफान थोरै हुन्थ्यो, त्यस्तै थियो। अनि यहाँ भान्जी नातिनीको बिहे भएको निम्तो त पुग्यो मलाई, म आउन सकिनँ त्यतिखेर।
भनेपछि त्यति बेला जब तपाईँको
त्यति बेलासम्म अब जुन बेला राम्रो थियो, अब आउँदाखेरि मैले यिनै भान्जा पनौतीमा छन् भनेर मेरो एउटा छोरी पनि यहाँ मैले पनौतीमै दिएँ। मेरो भान्जा पनि छन्, आफ्ना आफन्त छन् भनेर म तराईमा पुगेर पनि यहीँ यो पसलभन्दा माथिल्लोपट्टि, भान्जाको पसलभन्दा माथिल्लोपट्टि चाहिँ घर भएको एउटा केटालाई मैले छोरी दिएँ।
हजुर, अहिले बेपत्ता हुनुभएको ममताको बानी कस्तो थियो तपाईँलाई?
त ममताको बानी साह्रै राम्रो, असल चरित्रको र स्कुलमा पनि राम्रो पढेर चाहिँ राम्रो प्रगति गरेर उनले स्कलरसिप पाएर पढेकी हुन्।
भारतमा कति वर्ष पढेर आउनुभयो उहाँ पढ्नको लागि भारत जानुभयो?
त्यो बेङ्गलोर गइन् भनेको सुनेको हो। यति 4 वर्षसम्म उनले अध्ययन गरेर उनी नेपाल फर्केकी हुन्।
अहिले पछिल्लो समय अमेरिकाबाट तपाईँले जानकारी के पाउनुभएको छ ममता?
पछिल्लो समय पाएको जानकारी अनुसार अब यही फेसबुक युट्युब च्यानलहरूबाट जे जति थाहा पाइयो त्यति नै मैले थाहा पाएको हुँ, त्योभन्दा बढी त मैले अरू केही थाहा पाइनँ।
अहिलेका अब
अहिले आएर चाहिँ यहाँ आएर म अब ठिक्क म पनि आइपुगेँ। अब मेरो भान्जी दुलै पनि अब त्यो नातिनीको तर्फ हिजो जानुभयो, मैले 1 घन्टा पछाडि आइपुगेँ, म भेट्न पाइनँ मैले।
हिजो भेट्नु पाउनु अब उताबाट
हामी 3:30 बजी आइपुग्यौँ, उहाँहरू 1:30 2:30 बजीतिर निक्लिनु भएछ उहाँहरू।
1 घन्टा अगाडि निक्लिनु भएको छ।
अब के भन्न चाहनुहुन्छ, जस्तो अब अहिले जस्तो घटना घटिसकेपछि अब विदेश जो बिहे गर्नलाई नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले के कुरा सोच्नुपर्ने अवस्था देखिन्छ? अब अमेरिकामा पिआर भयो, अस्ट्रेलियामा पिआर भयो भन्दैमा अब छोरी चेली दिन त अलिक डराउनु पर्ने अवस्था भयो नि हजुर, है के भन्नु?
अब यो सन्देशमूलक खबर यो जाओस् सबैसँग चाहिँ छोरी पिआर पाएको केटो र विदेश छोरी विदेश पिआर पायो भन्दैमा अमेरिका, अस्ट्रेलिया, जापान जहाँसुकै पनि छोरी कसैले पनि नदिउन् भन्ने मलाई लाग्छ। किनभने आफ्नो देशमा पनि केही गर्न सकिन्छ, नभए आफ्नो जात कुल धर्म अनुसार आफ्नो संस्कार अनुसार आफ्नो देशमा आफ्नै खुट्टामा उभिएर पनि जान सकिन्छ। पिआर भन्दैमा त्यो 40 वर्षको केटालाई मेरो नातिनी दिया थिएन भने आज मेरो नातिनीको विभत्स हत्या हुने थिएन।
उमेरको फरक धेरै नै थियो,
25-40 भनेपछि अब 15 वर्षको एज बढी।
15? ए भनेपछि तपाईँले के अब भनौँ न, अब आरोपित ज्वाइँलाई देख्नु भएको थियो यहाँ तपाईँ?
मैले देखेको छैन, देखेको छैन।
देख्नु भएको थिएन। अब अहिले अब उसलाई कस्तो सजाय दिँदाखेरि चाहिँ होला भन्ने लाग्छ तपाईँलाई?
उसलाई हदैसम्मको जन्म कैदको सजाय उसलाई हुनुपर्छ, जन्म कैदको सजाय उसलाई हुनुपर्छ।
साँच्चीकै घटना त्यो सुन्दाखेरि अब त तपाईँको मन कतिको रोयो
त्यो सहन नसकेरै म यहाँ आएको हो।
है? टुक्राटुक्रा पारेर मार्यो भन्ने पनि सुनिएको छ, बाथटबमा कोठामा चक्कुले हरेक कुराहरू छ, त्यो सम्झिँदै आङ जिरिङ्ग हुन्छ होइन? अब त्यसलाई हदैसम्मको सजाय, फाँसीसम्मको सजाय होस् भन्नुहुन्छ तपाईँ?
त्यहाँको नियमअनुसार के सजाय, त्यहाँको नियम कानुन कस्तो छ, कम्तीमा जन्म कैदको सजाय हुनुपर्छ त्यसलाई।
त्यही जस्तो धरौटीमा छोड्न
झरौटीमा छोड्न मिल्ने उसको चाहिँ नि ऊ होइन, केस होइन। धरौटीमा छोड्न मिल्ने केस उसको होइन, उसलाई जन्म कैदको हदैसम्मको सजाय उसले पाउनुपर्छ।
अब हिजोको एउटा सुनवाईमा त उसलाई अब कारागार पठाउने नै निर्णय भएको छ। अब अर्को सुनवाई नहुन्जेलसम्मको लागि अब विभिन्न अब प्रमाणहरू पनि जोड्दैछ होइन?
हजुर हजुर
भनेपछि अब यो दुःखद घडीमा तपाईँ सान्त्वना दिन आउनु भएको, के भन्नुभयो?
हजुर हजुर।
अब हजुरको उहाँहरूको अवस्था कस्तो रहेछ, कतिको पिर मान्नु भएको रहेछ?
उहाँहरूले अब हदैसम्म पिर मान्नु भएको छ नि, आफ्नो मुटुको टुक्रा आज छैन भनेपछि आफूले जन्माएर हुर्काएर पढाएर बढाएर फलोस् फुलोस् भनेर जुन बच्चालाई चाहिँ फुल जस्तो बनाएर पढाएर, अब यो कसको मन नहोला यस्तो कि मेरो बच्चा राम्रो प्रगति गरोस् नभन्ठान्ने भनेदेखि अब यो चाहिँ नि हुन नसक्ने हृदय विदारक चाहिँ नि घटना भयो। त्यसलाई हदैसम्मको कारबाही र हदैसम्मको कानुनी कारबाहीले त्यसलाई जन्म कैदको सम्मको सजाय होस् भन्ने भन्न चाहन्छु।
अब यसलाई अन्त्येष्टिको कुराहरू के कसरी अगाडि बढ्छ, केही हजुरलाई जानकारी छ?
त्यो मलाई अब त्यो देशको कानुन त्यो देशमा आफू नगइया ठाउँको कुरो मलाई थाहा छैन है।
हजुर,
अब त्यसको अन्त्येष्टिको विषयमा अब उसले अब अहिलेसम्म उसले चाहिँ नि लास देखाइरहेको छैन, त्यहाँको कानुनले किन समातिरहेको छैन। उसलाई त हदैसम्मको कारबाही गरेर उसलाई नङमा चाहिँ नि सियो हालेर भने पनि जसरी पनि उसँगबाट त्यो चाहिँ नि बकाएर त्यो लास कहाँ राखिस्, के कारणको लागि गरिस् भनेर स्पष्टीकरण त्यो व्यक्तिसँगबाट नलिनु त्यो अमेरिकाको कानुनको पनि खिलाफ छ।
एकदमै। अब त्यो सानी नातिनीको अझै के होला त, एक वर्ष?
अब त्यो एक वर्ष नातिनीको त्यो ठाउँको समय ठाउँको अनुसार त्यसले चाहिँ त्यो देशको नियम कानुन अनुसार पाउनुपर्ने चाहिँ बच्चाको आमाले हजुरआमाले नै ऊ बच्चालाई चाहिँ स्याहार सुसार गर्न पाउनुपर्ने हो।
हजुर।
अब त्यहाँ जन्म भएको हुनाले अमेरिकी नागरिक भएर जन्मेकी कारणले उसले त्यो देशको सेवा सुविधा के कति पाउने हो त्यो राम्रोसँग पाओस्।
यताबाट उहाँको परिवार माइतीहरूलाई भिजा लागेको भन्ने सुनेको
लागेर हिजो गइसक्नुभयो हिजो उडिसक्नुभयो।
ए गइसक्यो। ए
आज कतारबाट अमेरिका जानुहुन्छ, हिजो कतार गएर बस्नुभयो।
भोलि बिहान मात्रै पुग्नुहुन्छ अरे।
हस्, हजुरलाई समय दिनुभयो, विशेष धन्यवाद। केही भन्न छ भने अन्त्यमा केही जानकारी हजुरलाई मन लागेको कुरा?
हस्, होइन, अरू कुरा मलाई धेरै जानकारी छैन, म पनि टाढा बस्छु है, हेटौँडा बस्छु। नातामा नजिक भए नि मान्छे आफ्नो आफ्नो गुण बनाएर आफ्नो आफ्नो सुरले कहाँ कहाँ हिँड्छ। अब पहाड चाहिँ जन्म ठाउँ हाम्रो काभ्रे जिल्लाको गोकुले ढाप तालढुङ्गा एकै ठाउँमा हो, त्यही एकै ठाउँमा भएको कारणले नातामा बाँधियो।
हजुर, हस्, धन्यवाद हजुरलाई।
हस् हस्।
एकैछिन है त।